गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा पुष्पाञ्जलि। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वाज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसादयाच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत्। 20औं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि गोमा भिक्षुरूपी महादेवको श्राप पाई अति चिन्तित थिइन्। तब गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर घर फर्कँदा गोमालाई रोहिरहेको देखि, हे पुत्री, किन रोहिस्, के दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईँहरू गङ्गा स्नान गर्न जानुभयो, म अक्षता केलाउँदै थिएँ। भिक्षु आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एकछिन पर्ख भनी पर्खाए। अक्षता केलाइसकेपछि भिक्षा दिन आए। तब भिक्षुले, हे ब्राह्मणी, यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाको पूजा गर्ने तैँले केलाई राखेको अक्षता भिक्षा दे भने र लिने भए ल्याऊ, नभए अक्षता म दिन्न होइन, मैले भने। तब भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिन्न, तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरो बाबा महतारीले महाकष्टले सिद्धिविनायकको सेवा गरेर तुल्याएको सम्पत्ति नाश होस्, फेरि तँलाई पनि नाना तरहका कष्ट परुन्, फेरि तेरो बाबा महतारी पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिए भनी सबै कुरा कहिन्। यति गोमाले भनिसकेको शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक महादेव हुन् र तिनले दिएको श्राप लाग्ला वा लाग्दैन। भिक्षुकले त्यसो भने भन्दैमा रुनु छैन, नरौ भनी बुझाए। त्यहाँपछि गोमा 6 वर्ष लागिन् र शिवभट्टले सतीसित सल्लाह गरी गोमा कन्यादान दिने भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन् र शिवभट्ट आफै जहाँ तहाँ खोजी हिँडे, तर आफूले भने जस्तो वर पाउन सकेनन्। र फेरि गङ्गा स्नान गर्न पुगेका लागेका ब्राह्मणहरूलाई पनि हेरे, उहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी आउँदा कुप्रो कान नसुन्ने, डेरो कैला आँखा खुइरी, आँखा भुइँ जोडी डारा निस्केका, कपालका सबै केश पाकेका, कालो र मुखबाट र्याल चुहुने 70 वर्षको उमेरका शिव शर्मा नामक शिलासन गरी सन्ध्या गर्न बसेका बुढालाई देखि शिवभट्टले धेरै बेरसम्म तिनलाई हेरिरहे। शिवभट्ट शर्माले सन्ध्या गरिसकी तिनले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने भने ब्राह्मण खोज्दै हिँडेको छु, तर कहीँ पनि पाइन र घर जान भनी आए। यहाँ तिमीलाई बसेको देखेर हेरेको हुँ, तिमी को हौ, किन यति कुरा सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा नामकको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, तर मलाई कन्यादान दिने कोही भएन र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, म माथि कृपा गरी तिम्री पुत्री मलाई देऊ। सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। तिमीले कृपा गरे अब कन्यादान पाउला। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्छन्, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई बालक पुत्री कसरी दिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छ भनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ। तिमीले नदिए हत्या गरी मर्नेछु। शिव शर्माले त्यस्ता कुरा गरेको सुनि शिवभट्ट मनमा नै भन्छन्, त्यसको कर्ममा यस्तै रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उसको श्राप उल्लङ्घन गर्न के सक्छ? इन्द्र जस्ताले सकेनन्, रावण जस्ताले वीरले पनि सकेनथे भने म जस्ता कसरी सकाउला भन्ने यस्तो विचार गरी चिन्ताले व्याकुल भई शिव शर्मा साथमा लिई घर गए। सती ब्राह्मणीले शिवभट्टलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई सोधिन्, हे स्वामी, त्यो कसलाई डाकी ल्याउनु भयो? तब शिवभट्ट भन्छन्, हे स्त्री, यी शिव शर्मा नामक ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोजेर हिँडेको कहीँ पाउन सकिन र घरमा आउन लाग्दा यी गङ्गा स्नानमा बसेर सन्ध्या गर्न लागेको रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी मछेउ आई के हो, कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोज्दै हिँडेको हुँ, पनि पाउन सकिन र घर जान आए। तिमी को हौ भनी मैले सोधेँ र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही मिलेनन्। आज मेरो भाग्यले तिमीलाई भेटे। स्त्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिवशर्मा, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? विशेष तिमी जस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यस्ता कुरा नगर भने। तब यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भन्दै साथ लागेर आए। यो अनर्थ भयो। ब्रह्महत्या लिउँ कि गोमा कन्यादान दिउँ? आफ्ना स्वामीको यस्तो वचन सुनि सती भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो छ भने बुढो, कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भुइँ जोरिएको धारा निस्किएको र केश पाकेर रियाल चुहाउने कालो जस्तो कुरूपलाई सन्ध्याकालका सूर्य झैँ तेज र पूर्ण चन्द्रमा जस्तो मुख भएकी, हात्तीको सुँड जस्तो हात पाउ भएकी र बाघको जस्तो कम्मर भएकी र सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो देह तथा राजहंस झैँ गमन र कोकिल झैँ मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिने? कसैले कन्या दिएन भने जति हत्या गरेर मर्नेछन् त्यो हत्या मलाई लाग्ला। कदाचित तपाईलाई त्यस कुराको सन्देह छ भने त्यो हत्या गरेर मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसको घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त सहस्र ब्राह्मण हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य वर छैन कि?
तपाईले नसके म गरी खोजेर ल्याउला। आफ्नी पत्नीको यस्तो कुरा सुनि शिवशर्मा भन्छन्, हे माता, ये संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै छोरा छोरी छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेको स्त्री छन् र कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन् र कसैका पुरुष छैनन्। कोही धनी छन् र कोही गरिब छन्। कुमारका चक्र झैँ घुमिरहेका यस संसारमा बुढो कसले हुनु पर्दैन, कसले मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्ड पुर्याई मर्न तयार भएर शिवभट्ट डराई भन्छन्, हे शिवशर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई घोडा धोई माथि डाकेर लगे। सतीले भनी मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मण बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिने जाने अरू भिक्षुक रूपी श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भई आए पनि त्यो श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले गरिल्यायो गोमा, यिनलाई कन्यादान दिउँ, दिक्की नगर, सामग्री तयार पार भने। तब सती आफ्नो मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। हामीले सबैको भलो नै गरेका हौँ, कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने महादेव नै रहेछन्। यस्ता बालिका के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्छन्, हे सती, नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। अब शिवशर्मालाई खान पिउन दिई सुत्ने ठाउँ खटाई देऊ, विस्मात नगर भने। यति आफ्ना स्वामीले भनेको सुनि सतीले नाना उपचार तयार पारेर खान दिइन्। शिवशर्मा सुत्न गएपछि सतीले आफ्नी छोरी गोमालाई डाकेर प्रेमले काखमा लिई भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। ती बुढा ब्राह्मणलाई कन्यादान दिन्छन्, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो। हामीलाई दोष नदे, तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले लगाएको कुरा अन्यथा गर्न सकेको शक्ति छ। हे गोमा भनी आँखाबाट आँसु खसालिन्। यति आफ्नी महतारीले भनेको सुनि गोमा भन्छन्, हे माता, यसमा तपाईहरूको के दोष छ? मेरो कर्ममा यस्तो लेखेको रहेछ। फेरि श्री महादेव श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकारले भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यसैको फल पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरेर पठाउला, त्यो अवश्य यस्ता अवस्थामा पर्ला। जसले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट पारेर पठाउला, त्यसको यस लोक र परलोकमा पनि सुख पाउला। हे माता, हे सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र अथवा रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त लागेर वनवास जानु पर्यो। त्यस वनमा पनि रावणले सीतालाई हरेर लगिदियो। फेरि महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता राजालाई पनि दैव लागेर राज्य भ्रष्ट भई वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदी जस्तालाई दैव लाग्यो दुर्योधनका सभामा निर्वस्त्र हुनु पर्यो। फेरि बलि राजा जस्ता दाता को छन् तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि श्रीकृष्ण जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नानी अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् ती सबैको सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडेर भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न के पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मको फल भोग्नै पर्छ। हेर जस्तै डुलो घडा लिन कस्तै धेरै पानी भएका समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईले दिएका ठाउँमा खुसीले जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनेर सती प्रसन्न भई भन्छिन्, हे पुत्री, तँ धन्य रहेछस्। यस्तो बाल अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भन्दै रातभरि दुवै आमा छोरी गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्टले नाउँ डाक्न पठाई शिवशर्माको कपाल खोर्न, हात घोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिई पाली राखे। शिवशर्मा पनि मन परेको खान लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यहाँपछि शिवभट्टले लग्न उठाई कन्यादानको सामग्री तयार पारेर नाना मङ्गल यात्रा गरेर आफ्नो मर्यादाले गोमालाई हिरा मोती र नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिई गोमाले हातमा फूलको माला लिई पतिका गलामा पहिराई प्रणाम गरिन्। कन्यादान गरिसकेपछि शिवभट्टले अरू सबै ब्राह्मणलाई श्रद्धासाथ दक्षिणा दिई भोजन गराए पनि सबैजना आफू आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई बहुतै प्रीतिले सेवा तहड गरेर आनन्दले राखी भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे महात्म्ये कुमार आज्ञा संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा कन्यादानं नाम विषमोऽध्यायः। अथ पुष्पाञ्जलि। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर निकर निबोधिनन्दित नवनलिनधर निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षौरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृत देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरे नमः।